सम्पूर्ण दर्शकवृन्दहरूलाई, जनताहरूलाई, विशेष गरेर आज जुन चाहिँ सभा भएको थियो है, जिटिए सभा, त्यसमा चाहिँ अब सर्वप्रथम हामीलाई है, हामी एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र रूपले अब हाम्रो पाल्देनज्यू, स्वयं है, म सुरज राई, अजय सरज्यू, यसरी विनय तामाङज्यू र यसरी हाम्रो पार्टीका जति पनि अब हाम्रो सभासदहरू हुनुहुन्थ्यो, हामी विपक्षीबाट है, धेरै कुराको पहलहरू भयो जो अगाडि तपाईँहरूलाई उहाँलाई जनाइसक्नु भएको छ।
खै लौ लौ।
विशेष गरेर म चाहिँ के भन्नु चाहन्छु भने जो हस्तक्षेप जो हामी जितेका छौँ विपक्षीमा, हामी एउटा सभासद हौँ, त हामी चाहन्छौँ कि हामीले जनाइसकेका छौँ जुन पनि कुरा आज जुन जनताले हामीलाई जिताएको छ मेजोरिटीमा है, उहाँहरूले जे पनि कुरा हुन्छ है, सानोदेखि लिएर ठुलो कुरा है, कोही अब जस्तो मानिलिउँ केही कन्स्ट्रक्सन हुन्छ होइन, के बनाउनु पर्ने छ है, जस्तो कि अब इक्जाम्पल बाटोहरू भयो, या त आज एउटा टक्भर भ्यालीमा एउटा जुन चाहिँ सोमका बाटाहरू छन् है, त्योहरू विषय लिएर है उहाँहरूले दुःख सुख आज प्रतिनिधि भएको कारणले उहाँहरूले हामीलाई गुनासो गर्छन् है। तर हस्तक्षेप के भन्दाखेरि उहाँहरूले आज सभासद हुँदै हुँदै पनि उहाँहरूले त्यहाँ कोअर्डिनेटर राखेर हुन्छ कि है, आफ्नो पार्टीद्वारा कुनै पनि कन्स्ट्रक्सन गर्छ भने झन्डा लगाएर काम गर्ने जो प्रथा छ है, त्यो विशेष गरेर हो त्यस्तो चाहिँ नगरिदियोस्। र यो चाहिँ अजय सरले हामी 45 जनाका लागि, आज हामीलाई मात्रै होइन, 45 जना जुन चाहिँ सभासदहरू छन् त्यसमा चाहिँ उहाँले हस्तक्षेप नगरिदिउँ, एउटा मूल उद्देश्य यो। र मेरो जो क्षेत्रमा पर्ने जामुने है, जो चाहिँ अहिले एउटा खण्डर जस्तो भएका छन्, यो चाहिँ सुचारू रूपले चलेर जाओस्, भविष्यमा यसलाई अनदेखा नगरोस् भन्ने चाहिँ म एउटा हेतु जनाउँदैछु। र विशेष गरेर किन त्यो जामुने चलाउनु पर्छ भन्ने कुरा गर्दाखेरि त्यहाँ इम्प्लोइहरू जो पहिला थिए है, अहिले वर्तमानमा उहाँहरू हुनुहुँदैन, आज उनीहरू बेरोजगारी हुनुहुन्छ है, आज त्योहरू पनि निरन्तर रूपले चलेर जाओस् भन्ने चाहिँ म चाहन्छु। बस है, यो अहिले यति नै गरिराखौँ। अब विगतको समयमा फेरि सभा हुन्छ, हामीलाई पनि कतिवटा एजेन्डाहरू छ है, हामीलाई पनि त्यो कुरा विषय लिएर चाहिँ हामीलाई जनाएको हुनुपर्छ भन्दै अब यो एउटा निवेदन उहाँहरूलाई टक्राउँदैछु।
सुरज, सुन्नुहोस् न, तपाईँको भनाइअनुसार यहाँ के बुझिँदैछ भने उहाँहरू तपाईँ सभासद हुँदा हुँदा पनि इलेक्टेड जनताले रुचाएर जनताले बनाएको सभासद हुँदा हुँदा पनि तपाईँहरूलाई तपाईँको क्षेत्रमा काम गर्नु नदिएको, उहाँहरूले तपाईँमाथि ओभरल्याप अथवा उहाँहरूको प्रतिनिधित्व राखेर झन्डा राखेर काम गर्नु नदिएको भन्ने खालको गुनासो पनि बुझियो नि। यो त्यस्तो प्रकारको पनि केही हुँदैछ तपाईँहरूमाथि?
हजुर हजुर, मैले यही त भन्नु चाहेको, मेरो भन्ने कुरा है, अब जति पनि अब कन्स्ट्रक्सन हुन्छ, के बनिनु हुन्छ, प्राथमिकता मैले कुनलाई दिनुपर्ने, जनताले त मलाई भन्छ नि, म उहाँको प्रतिनिधि हो नि त।
त्यो स्पष्ट रूपमा बताउनु पऱ्यो नि त।
तर आज त्यो जिम्मेवार कसैलाई दिएको जस्तो चाहिँ मलाई भान हुँदैछ। त्यो कुरा चाहिँ है, जिटिए अलग पार्टी अलग है, जिटिएको जुन कार्य गरेर हुन्छ उहाँबाट हुन्छ भने चाहिँ आज मेरो एप्रुभल बिना चाहिँ त्यो चिज चाहिँ नहुनुपर्ने भन्ने चाहिँ मैले जनाउनु खोजेको थिएँ।
भनेपछि तपाईँलाई नागेर पनि कार्य गरिँदैछ, तपाईँलाई कार्य गर्नु दिइरहेको छैन।
हजुर, यही मैले स्पष्ट भन्नु चाहेको।
Thank you.
धन्यवाद।